ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 45 नम्बर सूत्र केसरी फेरमा यात्रा गरिरहेका छौँ। आज हामी यही महाशिवरात्रि विशेष चाहिँ यो विश्वकै मानवको एउटा चाहिँ उत्सव र पर्व। हुन त हामी हिन्दूहरूको लागि मात्रै भनेर चाहिँ हामी भन्छौँ, सबैले त्यही भन्छन्, तर शिव जसलाई चाहिँ अर्धनारीश्वर भनेर भनिन्छ, जसलाई देवादिदेव महादेव भनेर भनिन्छ, उनी अर्धनारीश्वर जो निराकार हुनुहुन्छ, त्यस्तो चाहिँ ईश्वर, त्यस्तो भगवान, त्यस्तो परमात्मा जसको आज चाहिँ यस्तो यस्तो त्यो पवित्र दिन हो, आज यस्तो त्यो मुहूर्त हो, आज यस्तो त्यो अवसर हो। हामीले अलिकति मात्रै चाहिँ यो अवसरलाई, यो मुहूर्तलाई, यो ईश्वरलाई अर्थात् देवादिदेव महादेवलाई हामीले जो आजको मुहूर्त, आजको चाहिँ अवसर, आजको सौजन्यमा यदि हामीहरूले चाहिँ अलिकति मात्रै चाहिँ जान्न बुझ्न र केही चाहिँ अभ्यास गर्न सक्यो भने यो एउटा मानव कल्याणको लागि चाहिँ ठुलो ठुलो अवसर हो, निकै ठुलो चाहिँ यो हाम्रो भाग्य हो, सौजन्य हो, यो चाहिँ उपहार हो यो चाहिँ। त हामी अहिले ऋषि पातञ्जलीको जुन ईश्वर भन्ने 10वटा नियम मध्येमा एउटा नियम जो ईश्वर, त्यही विधा र त्यही विषयमा हामी केही चिन्तन मनन अध्ययन अनुसन्धान गर्दै आइरहेका छौँ। यो संयोग पनि एउटा संयोग पनि चाहिँ नि हामी ईश्वरको चाहिँ खोज गर्दैछौँ ऋषि पातञ्जलीको निर्देशन अनुसार, ऋषि पातञ्जलीको पातञ्जली योग दर्शनले वर्णन गरेको अनुरूप चाहिँ जो चाहिँ एउटा असल मान्छे बन्नको लागि, एउटा उच्च मान्छे बन्नको लागि जुन 10वटा नियमको यहाँ ऋषि पातञ्जली व्यवस्था गर्नुहुन्छ र हामीलाई प्रेरणा दिनुहुन्छ, जो 10वटा नियम मध्येमा चाहिँ यो ईश्वर जुन नियम हो, यो एकदम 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 सर्वश्रेष्ठ र सर्वशक्तिशाली यो नियम, यो आज शिवरात्रिको चाहिँ पावन उपलक्ष्यमा चाहिँ यही ईश्वरको विषयमा चाहिँ हामीले केही चिन्तन मनन र अभ्यास गर्नु सकेदेखि यो अहोभाग्य हुनेछ र हुन्छ। यो चाहिँ त्यो ईश्वर चाहिँ यहाँ शिव दिन भनिँदैन, यहाँ शिवरात्रि भनेर भनिएको हुन्छ। यहाँ दिनलाई चाहिँ उज्यालोलाई चाहिँ महत्त्व दिएको देखिँदैन। यहाँ चाहिँ यो अँध्यारो, त्यो अँध्यारो पनि यस्तो अँध्यारो, यस्तो अन्धकार, औँसीको अगाडि, ट्याक्कै औँसीकै अगाडि यो नवरात्र भनेपछि हामी कल्पना गरौँ, औँसी भनेको त त्यो अन्धकारको चाहिँ पूर्णिमा भनेको उज्यालो, औँसी भनेको अन्धकार।
यसरी चाहिँ नि यो जीवन र जगतलाई यो अँध्यारो र यो उज्यालोले चाहिँ नि व्यवस्थापन सञ्चालन गरेको चाहिँ देखिन्छ। हामी जति पनि जीवात्माहरू छौँ, हामीले खालि उज्यालोलाई मात्रै चाहिँ खोज्यौँ, हामीले चाहिँ उज्यालोलाई मात्रै चाहिँ पछ्यायौँ, हामी चाहिँ उज्यालोको पछाडि मात्रै दौडेको दौडे दौडेको दौडे गऱ्यौँ। हामीले यो कहिले पनि सोचेनौँ कि त्यो उज्यालोलाई जन्माउनेवाला जननी भनेको त्यो अन्धकार हो। त्यो चाहिँ अन्धकार भनेको शून्य हो। त्यसकारण त्यो शिवलिङ्ग त्यो निराकार हुन्छ, त्यहाँ कुनै आकार र आकृति नै हुँदैन। त्यहाँ चाहिँ त्यो शून्य हो। प्रकाश भनेको त्यो अङ्क हो। त्यो हामी अङ्क गणितमा चाहिँ 1 देखि 9 को चाहिँ त्यो अङ्कलाई चाहिँ हामीले यसैको जोड घटाउमा चाहिँ अहिले हामीहरू चाहिँ त्यो उज्यालोमा यही 1 देखि 9 सम्मको त्यो अङ्कको जोड घटाउ यसलाई चाहिँ कसरी चाहिँ उन्नति र प्रगति गर्नु सकिन्छ, कसरी विकास गर्नु सकिन्छ, कसरी हिसाब गर्नु सकिन्छ, कसरी नाफा गर्नु सकिन्छ, कसरी फाइदा लिनु सकिन्छ, कसरी चाहिँ आफू स्वस्थ तन्दुरुस्ती निरोगी बन्न सकिन्छ भनेर हामी त्यो उज्यालो चाहिँ त्यो प्रकाशको त्यो चाहिँ एउटा यो उज्यालोको जुन हामी चाहिँ किताब, उज्यालोलाई एउटा किताब बनाएर त्यो प्रकाशलाई चाहिँ एउटा बाटो बनाएर त्यो प्रकाशलाई एउटा भर्याङ बनाएर हामी 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 भनेर अनि दौडेको दौडे दौडेको दौडे गरिरहेको छ गरिरहेको छ गरिरहेको छौँ। तर जतिसुकै चाहिँ जोडे पनि, जतिसुकै जोडे पनि आखिरी त आउँछ हात लाग्यो शून्य नै। खै के गर्यौँ त हामीले? जन्मेदेखि आजसम्म चाहिँ यही जोड घटाउमा त लागिरहेका छौँ हामीले चाहिँ। तर परिणाम के भइरहेछ? झन्झन अब बुढो हुँदै गइरहेको छ, झन्झन चाहिँ दुर्बल र कमजोर हुँदै गइरहेको छ। शरीर र मन चाहिँ नि बडा नराम्रोसँग बिग्रिँदै गइरहेको छ, बिगार्दै गइरहेको छ। तर पनि हामी त्यो जोड घटाउको पछाडि चाहिँ लाग्न छोडेको छैनौँ हामी चाहिँ। यसै सन्दर्भमा देवाधिदेव महादेव भोलेनाथ उनै अर्धनारीश्वर शिव पार्वती भनेको के? यहाँ शिवरात्रि भनेर भनिन्छ। यहाँ शिव भनेको राति, शिव भनेको अन्धकार, शिव भनेको घना घना अन्धकार। यो औँसीको अन्धकार, औँसी आउँदैछ अब ठ्याक्कै चाहिँ शिवरात्रि सकिने बित्तिकै त्यो औँसी आउँछ। यहाँ औँसी भन्ने बित्तिकै घनाभन्दा घना त्यो अन्धकार। अन्धकार भनेको शून्य हो। शून्यमा त्यो जोड घटाउ हुँदैन नि, किनकि शून्य भनेको त्यो शून्यभित्र चाहिँ त अपार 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 यति चाहिँ नि यति त्यहाँ शक्ति छ। त्यो शून्यभित्र त्यो प्रकाशलाई चाहिने, उज्यालोलाई चाहिने, दिनलाई चाहिने जो जो जे जे छ त्यो महाभण्डार छ त्यो अन्धकारभित्र चाहिँ, त्यो शून्यभित्र चाहिँ नि। शून्यमा कुनै जोड घटाउ, जस्तो चाहिँ नि हामीहरू 1 देखि 10 को अङ्कलाई हामीले 1लाई 1 जोड्यो भने 2 हुन्छ, 2लाई 2 जोडे पनि 4 हुन्छ, 100मा 100 जोडे पनि 200 हुन्छ, हजारमा 1000 जोड्यो भने 2000 हुन्छ, लाखमा लाख जोड्यो भने 2 लाख हुन्छ, करोडमा करोड जोड्यो भने 2 करोड हुन्छ। तर त्यो अन्धकारमा, त्यो शून्यमा यस्तो गणित लागू हुँदैन त्यहाँ। यो शून्य चाहिँ यस्तो शक्तिशाली हुन्छ, यस्तो शक्तिशाली हुन्छ, त्यो एकमा शून्य जोड्यो भने 10 हुन्छ, 10मा शून्य जोड्यो भने 100 हुन्छ, 100मा शून्य जोड्यो भने 1000 हुन्छ, 1000मा शून्य जोड्यो भने 1 लाख हुन्छ, 1 लाखमा शून्य जोड्यो भने 1 करोड हुन्छ। अरब खरब पद्म 10 पद्म नील 10 नील, कति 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 अनगिन्ती अनगिन्ती। शून्यको कति महत्त्व छ त, शून्यको कस्तो महिमा छ। हामीले कहिले पनि चाहिँ त्यो 10मा शून्य जोड्ने कोसिस गरेनौँ, 100मा शून्य जोड्ने कोसिस गरेनौँ। 100मा शून्य कोसिस जोडेको भएदेखि चाहिँ नि 1000 हुन्थ्यो, 1000मा शून्य जोडेको भए 1 लाख हुन्थ्यो, 1 लाखमा शून्य जोडेको भए 1 करोड हुन्थ्यो। तर हामीले गऱ्यौँ 100मा 100 जोड्नतिर लाग्यौँ, 100मा 100 जोड्यो जम्मा 200 हुन्छ, 1000मा 1000 जोड्यो जम्मा 2000 हुन्छ, लाखमा लाख जोड्यो जम्मा चाहिँ 2 लाख हुन्छ, करोडमा करोड जोड्यो जम्मा 2 करोड हुन्छ। तर यहाँ जब हामी शून्य जोड्न चाहिँ यस्तो गणिततिर लागिदिएको भए, किनकि यो गणित लागू गर्नको लागि चाहिँ हामीलाई दिन होइन, हामीलाई रात चाहिन्छ, यो शून्य चाहिन्छ। त्यो शून्य रूपी त्यो देवाधिदेव महादेवको त्यो शिवलिङ्ग जो निराकार छ, जो शून्य छ, जो देखिँदैन, यतापट्टि त हामी कहिले पनि कहिले पनि सोच्दै सोचेनौँ, हामीले सोच्दै सोचेनौँ। त आज हामीहरू चाहिँ यो अवसर हो, यो मुहूर्त हो, यो सौजन्य हो। आज त्यो शून्य हो, शिवरात्र भनेको त्यो शून्य हो, त्यो महामुहूर्त हो। आजको दिन यहाँ हामीले कुनै विशेष चाहिँ त्यस्तो कर्म, जुन कर्म चाहिँ हामीले चाहिँ गर्छौँ, त्यो कर्म त शून्य शून्य थपिँदै जान्छ, शून्य थपिँदै जान्छ। यहाँ जोड घटाउ होइन नि यहाँ चाहिँ। त्यस्तो अवसर र यस्तो पर्व हो यो। यसैको नाम शिव हो, यसैको नाम सत्य हो, यसैको नाम सुन्दर हो, यसैको नाम नै चाहिँ नि सुन्दरम, सत्यम शिवम सुन्दरम। सच्चिदानन्द रूप शिवोहम शिवोहम शिवोहम। शङ्कराचार्य भन्नुहुन्छ, यो सत्य नै प्रकाश हो, त्यो प्रकाश नै चाहिँ नि त्यो आनन्द हो, त्यो सुन्दर हो, त्यो सुन्दर त्यो आनन्द नै त्यो शिव हो। सच्चिदानन्द रूप शिवोहम शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम, शिवोहम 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 शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती भन्नुहुन्थ्यो, कसैले तिमीलाई नमस्कार गर्यो भनेदेखि तिमी नमस्कार होइन शिवोहम भनेर भन भन्नुहुन्थ्यो हामीलाई। शिवोहम शिवोहम। कहीँ एउटा उत्सव मनाउनु पर्यो भने शिवोहमबाट सुरु गर्नु, कहीँ दुःख पर्यो, कहीँ चोट लाग्यो भने नि शिवोहम ऐया नभन्नु, शिवोहम भनेर भन्नु भनेर यसरी चाहिँ हामीले बारम्बार बारम्बार प्रेरणा दिनुहुन्थ्यो। तर हामीले कहिले पनि त्यो शिवोहम भनेर चाहिँ त्यस्तो चाहिँ प्रक्रिया, त्यस्तो कर्म, त्यस्तो प्रयत्न, त्यस्तो प्रयास कहिले पनि गरेनौँ। हामीले दुःखोहम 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 भनेर यही मन्त्र जपिरह्यौँ जपिरह्यौँ जपिरह्यौँ। कमसेकम हेरौँ न, शिवोहम शिवोहम भनेर यो मन्त्र जपेर हेरौँ त। जो मान्छेले जे चिताउँछ त्यही पाउने त हो नि। जसले दुःखोहम दुःखोहम भनेर चिताउँछ, यस्तो मन्त्र जप्छ, उसले त दुःखै त पाउँछ नि। खुर्सानी रोपेर चाहिँ नि सुन्तला फल्छ र? फल्दैन नि। शिवोहम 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 शिवोहम, बिहान उठ्दा पनि शिवोहम, साँझ सुत्दा पनि शिवोहम, जब एउटा पाइला चाल्यो शिवोहम, जब एउटा श्वासलाई चलायो शिवोहम, कहीँ फाइदा भयो त्यो पनि शिवोहम, कहीँ नोक्सान भयो त्यो पनि शिवोहम। त्यो शिवोहमको चाहिँ हामीहरूले चाहिँ मन्त्र जप्न सुरु गरौँ। कमसेकम हुनसक्छ भनेदेखि जीवनभर। मेरो गुरु त बारम्बार भन्नुहुन्थ्यो, बस तिमी चाहिँ नि त्यो नमस्कार भन्ने शब्दलाई त्यसलाई अब तिमी विराम लगाऊ र शिवोहम भन्ने शब्दलाई जोड तिमी चाहिँ भनेर यसरी हामीलाई चाहिँ प्रेरणा दिनुहुन्थ्यो। अहिले आधुनिक मनोवैज्ञानिकहरू पनि भन्छन्, हामीले जो चितायो त्यही पाउँछ। मनी फ्रस्ट्रेसन भनेर चाहिँ अहिले चाहिँ नि निकै नारा आजभोलि चाहिँ नि अहिले मनोविशेषज्ञहरू यसरी भन्छन् कि तिमी पैसा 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 भनेर भन्यो भने तिमीले पैसा, तिमीले ऐया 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 भन्यो भने त्यसले ऐया नै दिन्छ। त्यसले चाहिँ नि दुःख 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 भन्यो त्यसले दुःखै दिन्छ। जसले सुख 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 भनेर चाहिँ दिनरात चिन्तन गर्छ भने त्यसले सुख दिन्छ दिन्छ। शिव भनेको त्यो सत्य हो, शिव भनेको त्यो सुन्दर हो, शिव भनेको चाहिँ त्यो प्रकाशलाई जन्माउनेवाला त्यो शून्य हो, त्यो रात हो, त्यो महारात हो, घना घना अन्धकार हो त्यो, जसले सत्य फलाउँछ, जसले सुन्दर चाहिँ लटरम्म फल फलाउँछ, जसले आनन्दको यति मिठो स्वाद चखाउँछ, यस्तो मिठो स्वाद, यति मिठो स्वाद, जुन त्यो स्वाद चाखिसकेपछि अब त कुनै पनि खानुको स्वाद लिनुको त्यो इच्छा नै रहँदैन। यति तृप्त, यति तृप्त, यति तृप्त, त्यो तृप्त, त्यो अति चाहिँ सन्तुष्ट, उसैको नाम त शिव हो। त्यो सुन्दरै सुन्दरको अपार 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 त्यो भण्डारकै नाम त शिव हो, जो देखिँदै देखिँदैन, जो निराकार छ, घनाभन्दा घना अन्धकार छ, त्यो अन्धकार नै त शिव हो। जसले शिवलाई चाहिँ नि जप्दछ, जसले शिवको चाहिँ मन्त्रलाई चाहिँ निरन्तर निरन्तर शिव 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 या शिवोहम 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 भन्नुको अर्थ के, अभिप्राय के? वेदले भन्छ अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर यसरी चाहिँ मन्त्र जप भन्छ वेदले चाहिँ। म ब्रह्म हुँ भन्नुको अर्थ चाहिँ म शिव हुँ, म शिव हुँ भन्नु अर्थ नै हो नि त। मैले मलाई चाहिँ शिव बनाउने कि मैले मलाई जीव बनाउने? मैले मलाई चाहिँ नि त्यो उचाइ, त्यो शिखरमा लिएर जाने कि मैले मलाई चाहिँ नि त्यो नर्क रूपी त्यो पतन गराउँदै गराउँदै जहाँ चाहिँ नि सत्यनाश, जहाँ गएपछि केही रहँदैन, केही रहँदैन, केही रहँदैन, अनि त्यसपछि मृत्यु, फेरि जन्म, फेरि मृत्यु, फेरि जन्म, फेरि मृत्यु। किनकि हामीले यस्तो गऱ्यौँ, यस्तो कर्म गऱ्यौँ, हामीले शिवको अर्थलाई बुझेनौँ। हामीले शिवको चाहिँ महत्त्व र महिमालाई बुझ्दै बुझेनौँ हामीले। किनकि शिव हुनुहुन्छ त्यो अन्धकारमा। शिवलाई खोज्नुको लागि चाहिँ राति 12 बजे पर्खिनुपर्छ। त्यो पनि चाहिँ नि औँसीको त्यो रात, घना घना त्यो औँसीको रात, त्यो प्रकाश पुराको पुरा जब समाप्त हुन्छ अनि त्यसको नाम हो औँसी। त्यही औँसीकै चाहिँ सेरोफेरोमा आउँछ त्यो शिवरात्रि, त्यो घना अन्धकार, जहाँ शून्य बाहेक त्यहाँ केही छैन, कोही छैन त्यहाँ चाहिँ। त्यो अन्धकार र त्यो शून्यलाई चाहिँ हामीले खोज्दै खोजेनौँ, खोज्दै खोजेनौँ हामीले। जहाँ त्यो शून्यभित्र नै त्यहाँ शिव हुनुहुन्छ। जहाँ शिव हुनुहुन्छ त्यहाँ सत्य हुन्छ। जहाँ शिव हुनुहुन्छ त्यहाँ प्रकाशै प्रकाश हुन्। जहाँ शिव हुनुहुन्छ त्यहाँ त यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द, यस्तो मस्ती, यस्तो मस्त। त्यो जीवन पो त्यो जीवन, त्यो बाँच्नु पो त्यो बाँच्नु, त्यो पुरुषार्थ गर्नु पो त्यो पुरुषार्थ। तर हामीले बाटो बिरायौँ। हामीले चाहिँ नि झिलिमिली देखिन्छ त्यो उज्यालोमा, त्यो झिलिमिलीको त्यो उज्यालोमा चाहिँ नि हामी चाहिँ नि भड्किरह्यौँ, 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 दौड्यो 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 दौड्यो, आखिरी हात लाग्यो शून्य। भने अब आजको यो पावन पवित्र सौजन्य, कमसेकम आज एक दिन त हामी अन्धकारको अर्थात् त्यो शून्यको अर्थात् त्यो शिवको चाहिँ हामी आज मन्त्र जप्ने कोसिस गरौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः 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 शिवाय। शिवको अर्थ हो शून्य हो। शून्यको अर्थ हो चाहिँ अन्धकार। अन्धकारको अर्थ हो, अभिप्राय हो, जसमा यति शक्ति र सामर्थ्य छ कि उसले त्यो उज्यालोलाई, त्यो प्रकाशलाई, त्यो दिनलाई जन्माउन सक्ने सामर्थ्य, त्यो जननी हो ऊ चाहिँ। हामीले यस्तोसँग बाटो बिरायौँ। हामीले चाहिँ नि खालि हामी त्यो एक र एक जोड्नु, सय र सय जोड्नु, लाख र लाखलाई जोड्नुतिर मात्रै लाग्यो हामी चाहिँ। त्यसलाई कैयौँ गुणान बनाउने चाहिँ त्यस्तो चाहिँ गणित त हामीले गर्दै गरेनौँ।
किनकि त्यो गणित गर्नको लागि हामी शून्यमै जानुपर्छ। शून्य बिनाको चाहिँ त्यो 1 देखि 9 सम्मको अङ्क त्यो निरर्थक बन्छ त्यो चाहिँ। तर हेर्दाखेरिमा त यस्तो लाग्छ 1 देखि 9 अङ्क नै विशेष बन्ने लाग्छ हामीलाई चाहिँ। त यो हामीले कहिले पनि सोचेनौँ कि त्यो 1मा 0 जोड्यो भने के हुन्छ, त्यो 9मा 0 जोड्यो भने के हुन्छ, त्यो 10मा 0 जोड्यो भने के हुन्छ, 100मा 0 जोड्यो भने के हुन्छ। यस्तो त हामी सोच्दै सोचेनौँ हामी चाहिँ। यस्तो गणित त हामीले कहिले पनि न हामीलाई कसैले पढाए न हामी कहीँ पढ्यौँ यो चाहिँ गणितलाई चाहिँ। एक झलक मात्रै चाहिँ त्यो शून्यको एक झलक मात्रै चाहिँ यदि पाउन सक्यो भने यो जीवन त धन्य धन्य अभाग्य बन्न सक्छ। यसैले त शिवलाई चाहिँ हामीले निराकारमा हेऱ्यो भने त्यहाँ शून्यभन्दा केही छैन, एउटा शिवलिङ्ग छ। र शिवलाई हामीले साकार रूपमै हेऱ्यौँ भने पनि शिव एउटा यस्तो चाहिँ भगवान हुन् जसमा कुनै अलङ्कार नै छैन, जसमा कुनै श्रृङ्गार नै छैन। न मुकुट छ शिरमा, न शरीरमा वस्त्र छ, गहनाको नाममा चाहिँ सर्प बेर्नु भएको छ, मृगको छाला बेर्नुहुन्छ कपडाको नाममा, आभूषणको नाममा चाहिँ सर्प, मुकुटको नाममा त्यहाँ गङ्गा राख्नुहुन्छ, चन्द्रमालाई राख्नुहुन्छ त्यहाँ। शरीरमा पुरा त्यो मसान घाटमा जो मान्छे चाहिँ लाई जलाएर अवशेष बनाएको त्यो विभूति, त्यो भस्म लेपन गर्नुहुन्छ। उहाँका चाहिँ ती चारैतिर ती निशाचरहरू चाहिँ त्यो भूत प्रेतहरू चाहिँ मसानहरू चाहिँ मुर्कुट्टाहरू त्यस्तो भिड भिड देखिन्छ। शिवलाई खोज्नलाई चाहिँ कुनै महलमा होइन, शिवलाई खोज्न कुनै स्वर्गमा होइन, शिवलाई खोज्नलाई चाहिँ मसान घाटमा जानुपर्छ। शिवलाई खोज्नको लागि चाहिँ त्यो घना त्यो जङ्गलको चाहिँ त्यो गुफाभित्र जानुपर्छ। शिवलाई खोज्नलाई चाहिँ त्यो हिमालको त्यो कन्दरामा चाहिँ त्यहाँ जानुपर्छ। जहाँ मान्छेलाई चाहिँ जलाएर ध्वस्त बनाएर खरानी बनाएको हुन्छ, त्यो खरानीभित्र खोज्नुपर्छ शिवलाई चाहिँ। हामी भगवान भन्ने बित्तिकै चाहिँ हामी मुकुट छ कि छैन भनेर खोज्छौँ हामी चाहिँ। भगवान भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ हिरा मोती मणिमाणिक्यको श्रृङ्गार छ कि छैन भनेर खोज्छौँ हामी चाहिँ। भगवान भन्ने बित्तिकै चाहिँ त्यो आलिसान त्यो महल र चाहिँ त्यो आसन खोज्छौँ हामी चाहिँ। तर भगवानको पनि भगवान जसलाई देवाधिदेव महादेव भनिन्छ, महादेव त चाहिँ हामीले त्यो भस्मभित्र पाउँछौँ हामी चाहिँ। जहाँ शून्य, एउटा मान्छेको सारा जीवन जहाँ जब शून्य हुन्छ, बस भस्म त हो नि। एउटा मान्छेको चाहिँ जीवन जब समाप्त हुन्छ, लगेर त्यो चितामा आगो जलाइन्छ, दनदन्ती त्यो आगोले चाहिँ त्यो एउटा मान्छेको सिङ्गो जीवनलाई, सिङ्गो शरीरलाई जलाएर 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 ध्वस्त बनाएर भस्म त्यो 50 60 100 150 किलोको चाहिँ त्यो मान्छे एक चुटकी सुगन्ध रूपी चाहिँ एक चुटकी चाहिँ त्यो चाहिँ खरानी, जसलाई हामी चाहिँ अलिकति सभ्य भाषामा विभूति भन्छौँ हामी चाहिँ, त्यो एक चुटकी चाहिँ त्यो विभूति, त्यो एक चुटकी खरानीभित्र एउटा मान्छेको सिङ्गो जीवन चाहिँ त्यहाँभित्र लुकेर बसेको हुन्छ। त्यहाँ चाहिँ त्यो भित्र चाहिँ यदि कहीँ शिव हुनुहुन्छ भने त्यही खरानीभित्र हुनुहुन्छ। यदि शिवलाई कहीँ खोज्ने भनेदेखि त्यो विभूति र त्यो खरानी जहाँ एउटा मानिसलाई जलाएर त्यो लासलाई जलाएर चाहिँ शून्य बनेको त्यो विभूति, त्यहाँ हामीले शिवलाई पाउन सक्छौँ, हामीले त्यहाँ भगवान्लाई पाउन सक्छौँ हामीले चाहिँ। त्यसो भएर चाहिँ अहिले वैदिक सनातन धर्म पूर्वीय दर्शनमा चाहिँ जहाँ हामी चाहिँ टीका लगाउँछौँ, हामी चाहिँ टीकाहरूमा चाहिँ सर्वश्रेष्ठ टीका चाहिँ त्यो विभूति भनेर भनिन्छ। त्यो भस्मलाई चाहिँ जसले चाहिँ त्यो पिनियल र पिट्युटरी ग्रन्थीको ढोकामा, जसलाई हामी आज्ञा चक्र भन्छौँ, जसलाई हामी भ्रूमध्य भन्छौँ, एउटा जिउँदो मानिस, एउटा सर्वश्रेष्ठ मान्छे, एउटा स्वस्थ मान्छे, एउटा शक्तिशाली मान्छेको चाहिँ उसको चाहिँ कहाँ छ शक्ति भनेर हामी खोज्दै गयौँ खोज्दै गयौँ भने बस त्यो एउटा जहाँ हामी टीका लगाउँछौँ त्यो भ्रूमध्यमा, त्यो भ्रूमध्य भनेको जसलाई हामी आज्ञा चक्र भन्छौँ हामी चाहिँ योगको भाषामा यसलाई आज्ञा चक्र भनिन्छ। आधुनिक चाहिँ मेडिकल साइन्सले यसलाई चाहिँ पिनियल र पिट्युटरी ग्रन्थि भन्छ यसलाई चाहिँ। उनीहरूले यसलाई मास्टर ग्ल्यान्ड भन्छन् उनीहरू चाहिँ। हामी योगीहरू चाहिँ यसलाई आज्ञा चक्र भन्छौँ हामी चाहिँ। त्यो आज्ञा चक्रमा चाहिँ त्यो भ्रूमध्यमा त्यो पिनियल पिट्युटरी ग्रन्थीको चाहिँ त्यो ढोकामा हामीले त्यो खरानी रूपी टीका, यहाँ टीका चाहिँ यहाँ रातो, पहेँलो, निलो, हरियो कसैले अनेक किसिमको रङ्गी बिरङ्गी चाहिँ टीका लगाउँछन्। त्यो टीकाहरूमा सर्वश्रेष्ठ टीका चाहिँ चन्दन र श्रीखण्डको मानिन्छ, किनकि त्यो चन्दन र श्रीखण्डको टीकाले त्यो हाम्रो पिनियल र पिट्युटरी ग्रन्थि जो जसलाई हामी आज्ञा चक्र भन्छौँ त्यो शक्तिशाली बनाउन सक्छ। अझ त्यो चाहिँ चन्दन र श्रीखण्ड भन्दा पनि अझ शक्तिशाली टीका यदि हामीले खोज्ने भने त्यसलाई हामी तिलक भन्छौँ। हामी चाहिँ तिलक, तिलक भनेको जब हामीले चाहिँ हवन गरेर चाहिँ भस्म जब बनाउँछौँ त्यो भस्मको नाम नै त्यो कालो कालो, त्यो अँध्यारो, त्यो शून्य शिवरात्र भन्छ त्यसलाई चाहिँ शिवरात्रि भनेर भनिन्छ। त्यो भस्मलाई चाहिँ त्यो तिलकलाई चाहिँ त्यो शक्तिशाली चाहिँ टीका मानिन्छ त्यो। अझ त्योभन्दा नि शक्तिशाली टीका खोज्ने भने त्यो तिलक पनि अझ जलेर भस्म भएर जब खरानी बन्छ त्यो खरानी जतिको चाहिँ शक्तिशाली टीका त संसारमा अर्को कुनै टीका नै छैन। त्यो आज्ञा चक्रमा एउटा टीका मात्रै नित्य र नियमित लगाउने हो भने, खरानीको टीका लगाउने हो भने अब उसको चाहिँ त्यो पिनियल र पिट्युटरी ग्रन्थि, उसको मस्तिष्क, उसको जीवन, उसको शरीर त्यो त धन्य धन्य बन्छ, अहोभाग्य बन्छ, सर्वश्रेष्ठ बन्छ। एउटा निधारको चाहिँ सानो बिन्दुमा टीका मात्रै लाउँदा त त्यति शक्तिशाली हुन्छ भने पुरै शरीरमा चाहिँ त्यो भस्म दल्यो भने अझ के होला, के हुन्छ? यसैले त हाम्रा साधु सन्तहरू महात्माहरू शरीरभरि खरानी खरानी कस्नुहुन्छ।
ती नागा साधुहरू एउटा त्यान्द्रो वस्त्र पनि उनीहरू धारण गर्दैन, बस खरानी खरानी धारण गर्छन्, किनकि उनीहरूले बुझेको छ नि त त्यो खरानीको महत्त्वलाई चाहिँ नि। हामीले कहिले पनि त्यो टीका लगाउने प्रयत्न गरेनौँ, हामीले गर्दैनौँ हामी चाहिँ नि। किनकि हामीले त्यो भस्मलाई होइन कि त्यो अन्धकारलाई होइन, त्यो शून्यलाई होइन, हामीले त्यो उज्यालोमा भएको लटरम्म फलेको त्यो चाहिँ नि 1 देखि 9 को अङ्कलाई चाहिँ हामी खोज्दै हिँड्यौँ, खोज्दै हिँड्यौँ, त्यसको हिसाब गर्दै गयौँ, हिसाब गर्दै गयौँ, जोड घटाउ गर्दै लाग्यौँ हामी चाहिँ नि। जोड घटाउ गर्न नै जीवन बितायौँ हामीले चाहिँ नि। त आज शिवरात्र हो। शिवरात्रि भनेको यो अन्धकारको पर्व हो। यो चाहिँ जसरी हामीले दीपावलीमा त्यो प्रकाशको पर्व मनाउँछौँ, भव्य चाहिँ त्यो झिलिमिली बनाएर चाहिँ हामी चाहिँ त्यो पर्व मान्छौँ, त्यस्तै आज चाहिँ अन्धकारको पर्व हो यो चाहिँ। आज चाहिँ शिवरात्रिको चाहिँ यदि पूजा गर्नु छ भने दिउँसोको 12 बजे होइन कि रातिको 12 बजे गर्नुपर्ने हुन्छ। त्यस्तो विधान छ, त्यस्तो किसिमको चाहिँ यहाँ निर्देशन छ यहाँ चाहिँ। त हामी अलिकति चाहिँ यदि शिवलाई बुझ्ने हो, शिवरात्रिलाई बुझ्ने हो भने हामी त्यो अन्धकारलाई बुझ्ने कोसिस गरौँ। जो अन्धकारको चाहिँ त्यो अवतरण भएको त्यो विभूति जसलाई हामी शिव भन्छौँ हामी चाहिँ। त्यसकारण हामी चाहिँ अब यहाँ दुःखोहम दुःखोहम होइन, जीवोहम जीवोहम होइन, हामी शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम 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 मन्त्र जपौँ जीवनभर। यदि त्यो हुन सक्दैन भनेदेखि आज कमसेकम आज एक दिन, वर्षमा एकपटक आउँछ यो शिवरात्रको मुहूर्त, यो सौजन्य, यो बार, कमसेकम आज एक दिन, आज एक दिन पनि सक्दैन भनेदेखि हामी एक घन्टा मात्रै भए पनि त्यो शिवोहमको मन्त्र चाहिँ नि हुन्छ भने माला हातमा लिएर जपौँ, 108 माला या 11 माला या 21 माला। यदि त्यो पनि भएन भने कमसेकम शिवोहम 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 एकछिन भए पनि यो मन्त्र जपौँ हामी। अनि त्यसपछि हेरौँ के हुँदो रहेछ। त्यसपछि चाहिँ त्यसको रिजल्ट के हुन्छ अनि हेरौँ हामी चाहिँ नि। हस् त, उनी देवाधिदेव महादेव, उनले सबैको कल्याण गरून्, हामी सबैको कल्याण, यो जगतको कल्याण, यो विश्व ब्रह्माण्डको कल्याण गरून्, यो देशको कल्याण गरून्, यो समाजको कल्याण गरून्, यो नेपाली मनको कल्याण गरोस्। एक एक नेपालीको त्यो मन अहिले यति नराम्रोसँग बिग्रेको छ, बिगारेको छ, बिग्रेको छ, बिगारेको छ। हे भोलेनाथ, यो नेपालीको मनलाई सुधार दिनुहोस्, कल्याण गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्। यो नेपालीको नाउँ डुब्नै लागिसकेको छ प्रभु, हे परब्रह्म परमात्मा, कल्याण गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्, मेरो पनि कल्याण गरिदिनुहोस्, सबैको कल्याण गरिदिनुहोस्। ओम ओम शिवोहम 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 ओम। हस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।